गुम्बा बनेको छ, उहाँले दाह संस्कार गर्दा यहाँ छोड्नुभयो, छोडिसकेपछि दाह संस्कार गरिसकेपछिको कार्य चाहिँ यहाँ गर्नुहुन्छ। त्यस कारणले त्यो पनि एउटा हाम्रो धार्मिक उठान छ भने यता खानेपानी जस्तो महत्त्वपूर्ण छ। अनि खानेपानीको ट्याङ्की बनिभएपछि फेरि अर्को विवाद के भने त्यो ट्याङ्की बनेपछि त सललल्ल बगेर पानी तल जान्छ, माथिकोले खान पाइँदैन। के गर्ने भन्दा माथिकोलाई फेरि डबल फिल्टर गरेर त्यो डबल मेसिन लगाएर माथिको र तलको जति पानी आउँछ आधा आधा, फेरि तल र माथिको यहाँ विवाद भयो। भइसकेपछि तल पनि खाने माथि पनि खाने। अहिले जसले निवेदन दिनुभएको छ सबैले खान पाउनु भएको छ। अब जो पछि अहिले चाहिँ कति छ भने हामीले किन खान नपाउने, पहिला धारो अब भाँडोमा भए पो दिने, पानी यहाँ कति लिटर आउँछ दिनमा तान्दाखेरि, अनि पानी चाहिन्छ 3 लाख लिटर भने यहाँ 5 लाख लिटरको माग हो भने त दिन सक्दैन। अनि कति चाहिँ हामीले धारा जोड्न पाएनौँ, यो भयो भन्ने पनि छ। जसरी हुन्छ बढाउँदै एउटाबाट दुईवटा बोरिङ गरेको छ, बोरिङ अर्को थपौँ हामीले भनेको छौँ, अर्को पनि थपेर मागलाई दिने। अनि यो स्थायित्व होइन भन्ने कुरा सबैले भनिसकेको छ। बोरिङ भने बिस्तारै सुक्दै पनि जान्छ। तपाईँ हामीले घरको इनार 1.5 लाख 2 लाख 50,000 लाएर खने हुन्छौँ, 4 वर्ष 5 वर्षपछि त्यो सुकेर जान्छ। त्यस कारण सबैजनालाई यो कुरा थाहा छ। त्यो भएर धेरै विवादित नगरी नयाँ समिति आउनु, यसमा के के खर्च भयो अहिले तपाईँहरूले त्यहाँ हेर्नुहोस्, त्यहाँ खर्चमा चित्त बुझेको छैन भने तपाईँहरूले त्यो गरेको बिल भौचर बिलहरूसहित कार्यालयमा गएर आज यहाँ हेरिसकेपछि तपाईँहरू उपभोक्ताले यसमा दिएको कुरा चित्त बुझ्दैन भने अफिसमा गएर हेर्न सक्नुहुन्छ। यो समितिमा बसेर काम गर्ने, खानेपानी भन्ने कुरा एकदम के चिज बुझ्न सक्नुपर्छ भने यो समितिमा बस्ने अब आउने साथीहरूलाई नि हिजो हाम्रा बाबुबाजेहरूले चाहिँ यस्तो चाहिँ धारा पाटी पौवा खानेपानी बनाउँथे। त्यस कारणले यसमा बसेर दायाँ बायाँ केही गर्नुहुन्न, त्यो चाहिँ धर्मको रूपले पनि व्यक्तिगत रूपले ठुलो पाप हो। तर यसले जतिसम्म खुवाउन सक्यो त्यो राम्रो हो। त्यस कारण तपाईँहरू हेर्नुहोस्, उहाँहरूले अगाडिकोले यदि अगाडिहरूकोले दायाँ बायाँ केही गर्नुभएको छ भने उहाँहरू गइसकेपछि पनि उहाँहरूले आजभन्दा अगाडि गरेको नैतिक जिम्मेवार सबै जिम्मेवार उहाँहरूले लिनुपर्छ। आर्थिक रूपमा दायाँ बायाँ भएर चाहिँ उहाँ समितिहरूले लिनुहुन्छ। अब अहिले नयाँ आएको समितिले यसलाई लिएर आएर राम्रोसँग यसलाई चलाउनुहोस्। मेरो तपाईँहरूलाई यही शुभकामना छ। यसरी सकभर यो खानेपानी जस्तो चिज हो, सर्वसम्म तपाईँहरू उपभोक्तै बस्नुहोस्, अरू होइन तपाईँहरू बस्नुहोस्। हामी जस्तो सल्लाहकारको रूपमा त्यहाँ केही सल्लाह लिन पऱ्यो भने, केही हुनु पऱ्यो भने हिजो हामी यो स्थापना हुँदादेखिको भावना हामी बसौँला, तर हामी उपभोक्ता यो समितिमा डाइरेक्ट सधैँभरि काम गर्ने भन्दा नि केही आवश्यकता पऱ्यो भने सल्लाह दिनेको रूपमा हामी बसेर काम गरौँ। तपाईँहरू नयाँ समितिले बसेर खटेर यो चाहिँ कसैको आवेगमा या केहीमा चाहिँ होइन, यसो भयो म गर्छु भन्ने होइन कि यो भने सार्वजनिक ठाउँ हो, सार्वजनिक ठाउँ बिना पारिश्रमिक चाहिँ काम गर्नुपर्छ। त्यसमाथि पनि मैले भनिसकेँ खानेपानी चाहिँ एकदम महत्त्वपूर्ण छ। सबैजनालाई खानेपानी दिन सक्छ। त्यो आएन भन्दाखेरि फेरि यहाँ बस्ने मान्छे संयमित पनि हुनुपर्छ। अब घरमा पानी हुँदैन, केही कारणले अहिले भने मेसिन बिग्रियो भने त त्यो मेसिन फेर्दा 2-3 दिन लाग्छ, 2-3 दिन पानी आउँदैन। त्यो बेला पनि सम्झाउन सक्ने, के कारणले आएन भने यो कारणले भन्न सक्ने, मान्छे नरिसाउने, समाजसँग घुलमिल हुन सक्ने त्यस्ता साथीहरू बसेर यो खानेपानी चाहिँ निरन्तर चलाउनुपर्छ। हाम्रो त भोलि पर्सि मेलम्ची आयो भने नि मेलम्चीमा यहीँ एक ट्याङ्की छ, मजाले एउटा पाइप मात्रै त्यो ट्याङ्कीमा हाल्यो भने हाम्रो रेगुलर धाराहरू चाहिँ हिउँपाहाड पनि चलाउन सकिन्छ। अहिले यो उदाहरण जोरधारामा भएको छ, माङकालबाट जोरधारामा सबै बोरिङहरू सुके। त्यस कारणले जोरधारामा माङकालको पानी ल्याएर त्यो माङकालको पानी चाहिँ सबै घर परिवारलाई बाँडेको छ। अब त्यत्रो हजारौँ जना भएको त्यहाँ पनि तिसौँ हजार पैसा दिएको छ, तर अघिल्लोचोटि चाहिँ त्यो समितिमा पैसा जिरो रहेछ। किनभने बोरिङ आएन भन्यो, बोरिङ खन्ने खर्च गर्ने आदि इत्यादि गर्नुभयो, पैसै रहेन। त्यस कारण पैसा भन्ने चाहिँ अहिले हामीले हेर्दाखेरि यो देख्छौँ यहाँ केही एउटा सामान्य अस्ति नै यहाँ पहिरो गयो कहीँबाट आएपछि तुरुन्तै यही तपाईँहरूकै जम्मा भएको पैसा खर्च गर्नुपर्छ। अहिले भने नि तत्काल यहाँ मेसिन बिग्रियो भने 8 देखि 10 लाख रुपियाँ लाग्छ, त्यही यही पैसा खर्च गर्ने हो। त्यस कारणले खानेपानी भन्ने चाहिँ चिज महत्त्वपूर्ण हो। समितिमा उठाएर पैसा राख्नु पनि पर्छ, समितिसँग हुनुपर्छ। भोलि भएन भने त्यो कसैले सरकारले लिने त्यो पैसा फिर्ता हुन्छ या त्यो समितिले के सार्वजनिक ब्याङ्क काम गर्छ। त्यस कारणले यो सबै यो किनभने अध्यक्ष पनि सबैले बसेर बनाएको पनि हो। यो समितिमा उठाएको पैसा पनि त्यति एकदम धेरै अहिले हामीले यो बुढानीलकण्ठ हेर्दाखेरि यो समितिले।